धामी छ। हामी यहाँबाट टिकटकमा फलो गरिरहन्छु, हेरिरहन्छु लाइभमा, साध्यै छैन। तपाईँ बस्ने एरियामा त धामीझाँक्री गनेरै साध्यै छैन।
ए हुनुहुन्छ, धेरै हुनुहुन्छ गुरु, सबैतिर गरिसक्यो, खै हुँदैन।
तपाईँलाई के भइरहेछ हौ त्यस्तो? उतार्ने मान्छे नभेटेको हो त?
खै गुरु, अब अस्ति धेरै खर्च गरिसक्यो झाँक्रीलाई नि, कति गरिसक्यो हुँदैन, हुन्छ भनेर के के गरिदिनुहुन्छ हुँदैन।
कति वर्ष भयो तपाईँलाई यस्तो भएको चाहिँ?
वर्ष त थाहा छैन, अब यो यस्तो च्याप्न थालेको चाहिँ 2-4 महिना भयो गुरु।
ए ठिक छ ठिक छ। अब भनेपछि तपाईँले भ्याउनु भयो त्यो एरिया सबै?
हजुर, सबैतिर जाने यताउता सबैलाई देखाउने गर्यो। अब कुनैले के भन्नुहुन्छ, कुनैले के लायो भन्नुहुन्छ, फाल्नुहुन्छ, छैन।
के थरी तपाईँ?
म पल हो।
ए घर चाहिँ हाम्रो?
मेरो घर चाहिँ माइती चाहिँ हेटौँडा हो, घर चाहिँ धादिङ हो।
ठिक छ ठिक छ। के छ नाम जुरेको तपाईँको?
मेरो जन्माको नाम चाहिँ शान्ति हो,
हजुर।
शान्ति पल।
हेटौँडातिर कतिक जानुहुन्छ?
हेटौँडातिर त पहिला त अब माइतीमा हुँदा त माइतीमै भइहाल्थ्यो, अहिले बिहे भएपछि चाहिँ वर्षामा जान्छु गुरु।
वर्षामा जानुहुन्छ?
हजुर।
ठिकै छ त, ठिकै छ। यो बेथालाई चिन्न तपाईँको गाह्रो पर्छ है, धामी झाँक्रीहरूले बेथा चिन्नलाई गाह्रो हुन्छ।
हजुर हजुर।
तपाईँलाई त माइतीतिर खेल्ने देवीहरूले पो पिरेको छ त।
ए
देवी चाहिँ देवी हो, तर यो पन्सिने देवी हो।
ए त्यही त गुरु, खै के गर्नुपर्ने होला?
यसलाई पन्साउनु पर्ने हुन्छ। पन्साउने बेलामा यसको विधिपूर्वकले विधि पुर्याएर पन्साउनु पर्ने हुन्छ, नत्र भने यसले त तपाईँको एकदम मान्छेको जीव जीवनमा धेरै कुराहरू सोच ल्याउने, धेरै दिमाग सोचेको सोचेकै सोचेको सोचै गर्ने, मान्छे देख्दा रिस उठ्ने, एकदम झम्टेर जाने, एकोहोरो हिँडिरहन मन लाग्ने, पहिलाको पुरानो कुराहरूलाई बिर्स्याउँदै लाने, बिर्साउँदै बिर्साउँदै लाने, आफू म कहाँ छु, कहाँ हिँड्दैछु, कहाँ बस्दैछु भन्ने कुरा पनि पत्ता लगाउनलाई गाह्रो हुन्छ। हातखुट्टाहरू एकदम झमझमाउ झमझमाउ गर्ने, पोल्ने, हातखुट्टाहरू पक्डिने, ढाँडहरू पक्डिने, रिङ्गटाहरू चल्ने, एकदम सपनामा पनि अनेक अनेकका छलकपटहरू गराइदिने, काम्ने, छोप्ने, बौलिने, एकतिर हिँड्न मन लाग्ने, धेरै कुरा भएको धनहरू पनि धेरै सकाउँदै जाने, धनहरू भएको जति कमाए पनि धन सक्दै सक्दै जाने, एकदम गाह्रो पार्छ त जीव जीवनमा।
हजुर गुरु, त्यस्तो भइरहेछ अहिले चाहिँ।
ओम नमः गुरु। तपाईँको जिउहरू कामेर आउँछ आउँदैन घरिघरि?
काम छ गुरु, म त्यो उमा नि झाँक्रीकोमा जाँदा नि म धेरैचोटि कामिसकेँ कि त्यहाँ ऊ झाँक्रीकोमा पुगेँ कि काम्ने, अब यहाँ पनि काम नखोज्ने त्यस्तो हुन्छ।
अनि जिउ काम्दाखेरि तपाईँको शरीरमा केही बोल्छ त?
अब बोल्नु त बोल्छ, खोइ के भनेर बोल्छ, कहिले म त्यो कहिले देवी भनेर बोल्छ, कहिले देउता भनेर बोल्छन्।
के के बोल्छ? बोल्छ, ठेगानको कुरै बोल्दिँदैन।
बोल्दैन बोल्दैन, त्यो के के बोल्छ, के के बोल्छ।
अनि यसले त थाहा छ तपाईँलाई, धेरै पुरानो हुँदै गइसकेपछि सपनामा मन्त्र दिएको जस्तो गर्छ, देवी देवताहरूको रूपहरू देखाइदिन्छ, अनि मान्छेहरूलाई आपद विपद परेकोहरूलाई यसो फुकेको जस्तो गर्दा पनि निको हुने, अनेक अनेक खेल खेलाइदिन्छ।
हजुर हजुर, त्यस्तो सपनाहरू नि छलिदिने, कहिले यसो देउताहरू देखाउने, नभए अब कहिले एकछिन देउता देखायो भने अरू के छलिदिने, त्यस्तो गर्ने के, त्यो अरू धेरै जस्तो मरे मान्छे जस्तो देखाउने।
यसको के हुन्छ भने यो देवीको अघि पछि मसान हिँडेको हुन्छ,
हजुर हजुर।
अनि त्यो मसानको कारणले गर्दाखेरि एकदमै सपनामा घरि देवीकै रूप देखाउने, घरि देवताहरूको रूप देखाउने, एकान्तमा ध्यान गर्नु, मासु मांसु नखानु, लसुन प्याज नखानु, एकान्तमा बसेर ध्यान गर्नु, आसन थाप्नु, दियोबत्ती थाप्नु, मजाले पूजाआजा गर्नु, धामीझाँक्री नलाउनु भन्ने अनेक अनेक सिकाउने, जङ्गलतिर मन्दिरतिर एकान्तमा बस्न मन लाग्ने, एकान्तमा जान मन लाग्ने, एकान्तमा राख्न मन लाग्ने, अनि सत्य बाणी चाहिँ दिँदैन, सत्य कुरा पनि दिँदैन। मान्छेको जोखाना भन भन्यो भने एक दुईवटा फ्याट्ट भनेको जस्तो गर्छ, झुलुक्क एउटा देखाएको जस्तो गर्छ, फेरि फ्याट्ट हराइदिन्छ। धेरै पुरानो भइसक्यो तपाईँलाई यो, अहिले धेरै पुरानो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हालमा तपाईँले फुत्त निस्किहाल्दाखेरि चाहिँ यो भर्खर जस्तो लागेको हो। यो त धेरै भइसक्यो तपाईँको जीव जीवनमा त थुप्रै वर्ष भइसक्यो यसले पिरेको त।
ए अब के गर्नुपर्ने?
होला गुरु?
यसलाई त पन्साउनु पर्छ, पन्साउँदाखेरि जान्छ। तपाईँको अब के भन्छ भने यो त धेरै कहानीहरू छ यो भित्र। यसले गर्नु खोजे धेरै गर्नु खोज्छ, मान्छेलाई धेरै कुराहरूमा हानि नोक्सान पुर्याउँछ। तपाईँले गर्नु खोजेको काम कुरामा पनि बाधा पुर्याइदिने, धनहरू जति कमाए पनि मासेर जाने, झगडा मात्रै गराइदिने, घर गृहमा पनि झगडा गराइदिने, एकतिर हिँड्न मन लाग्दिने, हरेक कुरामा गर्दा दिमागलाई एकदम असर पार्दा पार्दा मान्छेलाई डिप्रेसनमा पनि लान्छ यसले छिटोभन्दा छिटो।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि तपाईँको यो त उपचारै राम्रोसँग यसलाई पन्साएर पठाइदिइसकेपछि यो यसरी आउँदैन फेरि फर्केर।
ए त्यही त गुरु, खै यतातिर नि गुरुहरूलाई झाँक्रीहरूलाई देखाउँदाखेरि त्यस्तो खै के के मसान लाए के के भनेर फाल्नुभयो कतिचोटि, अब खै भएन।
यस्तो छ, यो चिजलाई चिन्दैन हमेसी। तपाईँहरूको यो तराईवासी खेल्ने तराई देव भन्छ यसलाई, तराईको देवीहरू भन्छ।
हजुर हजुर।
यो तपाईँको हेटौँडा, चितवनतिर, सर्लाहीतिर, मकवानपुरतिर यस्तो यस्तो यो ठाउँतिरको चाहिँ बिरामीको चाहिँ व्यथा लगभग तपाईँको यो पहाडको झाँक्रीहरूले हमेसी पत्ता लगाउन गाह्रो हुन्छ। किनभने मधेसतिर यो अन्य यो देशी जातिहरूको चाहिँ देवीहरू मानेको हुन्छ धेरै त्यहाँको चाहिँ पहाडेहरूले पनि।
हजुर हजुर।
अनि यो चिजले छोपिसकेपछि तपाईँको भनौँ न सन्तान शाखा सन्तान वंशैमा पनि धेरै काम्ने छोप्ने बौलिने हुन्छ। कोही मै हुँ माता भनेको छ, कोही के भनेको छ, कोही के भनेको छ, अनेक भनेर बौलाउँछ। त्यो कारणले गर्दाखेरि तपाईँको जीव जीवनमा मैले तपाईँलाई फर्स्टमा पनि सोधेँ, तपाईँलाई उतार्ने मान्छे भेट्नु भएन के हो भनेर। यो चिज उत्रिने होइन, यो चिज जाने चिज हो।
ए त्यही त गुरु, त्यही भन्नुहुन्छ। खोइ कसैले के भन्नुहुन्छ, कोही माताले कता सेती नाक थरे के भन्नुहुन्छ, कोही झाँक्रीले देउता आउने ऊ थरे भन्नुहुन्छ, मसान लाखारे भन्छ कुनैले के के भन्नुहुन्छ।
होइन, यस्तो हुन्छ, यो देवीको अगाडि पछाडि मसान हिँडेकै हुन्छ। यो देवी भनेको एकदम शक्तिशाली देवी हो, हमेसा कुनै अरू देवी देवतालाई टेर्दैन यसले। त्यस्तै धामीझाँक्रीले चलाउँदै खेलाउँदै जाँदाखेरि धामीहरूलाई पनि टेर्दैन यसले, पत्याउँदै पत्याउँदैन।
हजुर हजुर।
त्यो कारणले गर्दा यो भित्र खेल्ने मसान एकदम डेन्जर खालको मसान हुन्छ। त्यो मसान पनि चल्छ सँगसँगै अनि देवी पनि सँगसँगै चल्छ। त्यो कारणले गर्दाखेरि तपाईँको जीव जीवनमा यसले निकै बाधा पुर्याइआएको छ। त्यो कारणले गर्दाखेरि तपाईँको जीव जीवनमा राम्रोसँग उपचार गर्नु भएन भने पछि गएर यसले त बौलिने मान्छे एकदम पागल बनाउँछ, एकदमै धेरै दिमागलाई धेरै ठुलो टर्चर दिन्छ।
हो गुरु।
तपाईँले त के भन्छ थाहा छ, 8 वर्ष भयो पछ्याएको भन्छ।
हजुर बुझेन।
तपाईँलाई पछ्याएको 8 वर्ष भयो भन्छ।
ए
तपाईँ देख्दा हट्टकट्ट देख्छु मोबाइलमा, तपाईँको शक्ति छ त केही तागतहरू छ त?
तागतै छैन गुरु, अहिले त लाला लुलु हुने, अब तपाईँको त्यो के खाना मन नलाग्ने है, उठेर हिँड्न पनि मन नलाग्ने, सुतिरह्यो भने मात्रै हुने।
एकदम यसले तपाईँको मान्छेलाई यस्तो गर्छ कि निन्द्रा मात्रै लाग्ने, जिउ मात्रै गल्ने, थकित मात्रै हुने, अल्छी मात्रै लाग्ने, कोही बोल्नु आयो भने, कोही कसै बोल्नु आयो भने एकदम झर्केर रिस उठ्ने, अनिखेर निन्द्रा चाहिँ लाग्नु चाहिँ लाग्ने तर ननिदाउने, मनमा मनमा कुरा खेलाइबस्ने, चलाइबस्ने, त्यो हुँदा हुँदै मान्छे एकदम छिटोभन्दा छिटो डिप्रेसनमा लान्छ यसले।
हजुर।
तपाईँलाई रिङ्गडा भन्दी चलाउने, एकदम जिउ जीवनमा सिल्काहरू हान्ने, चसक चसक गर्ने, हातखुट्टाहरू झमझम झमझम गर्ने, हातखुट्टाहरू पक्डिने, लालक लुलुक एकदम जिउ गली थकित हुने महसुस, एकदम कहाँ जाउँ कहाँ जाउँ, के गरौँ के गरौँ हुने, छट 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 एकदम छटौ छटौ लाग्ने, मनमा चाहिँ के छटपट छटपट लाग्ने, के गरौँ के गरौँ के गरौँ हुने, मान्छे बोल्दा रिस उठ्ने, घरिघरि कहाँ के घरि कहाँ घरि अब अलिकति जुठोहरू खानु खोज्यो, अरू केही जुठो पऱ्यो भने अलिकति मासु मङ्सु लसुन प्याजहरू पऱ्यो भने एकदम नखा, म देउता हो, यस्ता उस्ता, मलाई सफा गर, ध्यानमा बस यसरी पूजा आजा गर भन्ने, मनमा त्यसरी भन्ने, घरि बकेर भन्ने, गर्दा गर्दै मान्छेको जीव जीवन खराब खुरुप लान्छ।
हो गुरु, मलाई ठ्याक्कै त्यस्तो हुन्छ। अरूको जुठो खान थाल्यो भने मनबाटै नखाउँ भनिदिने।
त्यो कारणले गर्दाखेरि तपाईँलाई के देखिन्छ, यो के छ हाम्रो उता माइतीतिर बुवाहरू हुनुहुन्छ नि, बुवा बाजेहरू,
हजुर, बाजेहरू त अब यता उ त बुवाहरू त हुनुहुन्न, बित्नु भइसक्यो, बुवा चाहिँ हुनुहुन्छ।
बुवाले कतिको मान्नुहुन्छ यो देवीलाई एकचोटि सोध्नु पाए हुन्थ्यो है।
ए खोइ बुवाले त खोइ के गर्नुहुन्छ, कता के मान्नुहुन्छ त्यो त थाहा भएन गुरु।
मान्नुहुन्छ है तपाईँहरूको यो मान्ने नै देउता हो, मान्ने नै देउता भनेर आउँछ, यो मान्नु नै पर्ने हुन्छ। तपाईँहरूको माइती गाउँतिर पहिल्यैदेखि मानिआएकै देउता हो यो भन्छ। तपाईँको यो मधेसतिर धेरैले मानेको हुन्छ क्या, यो वर्ष वर्षमा पूजा गरेको हुन्छ। कोहीले परेवा पूजा गर्छ, कोहीले कुखुरा भाले पोथी पूजा गर्छ, वर्ष वर्षमा पूजा आजा गर्छ।
हजुर हजुर।
योले पछ्याएर हिँडेको छ तपाईँको जीव जीवनमा।
ए त्यही त गुरु, त्यो वर्ष वर्षमा पूजा गर्ने त्यो भाले पोथी दिने हो, त्यस्तै गर्नुहुन्छ।
त्यही देउताले पछ्याइरहेछ, तर यो त्यसै पछ्याएको छैन, केही खेल छ
ए
यसमा, पछ्याउने पनि खेल छ। खेलको कारणले गर्दाखेरि तपाईँको जीव जीवनमा चलीखेली पहिला पहिला निलडामहरू बस्दैन थियो तपाईँको जीव जीवनमा।
पहिला पहिला भन्दा नि बस्थ्यो गुरु, यस्तो अब टोक्यो मान्छेले टोकेको जस्तो डामहरू त्यस्तो हुन्थ्यो। अस्ति एकचोटि झाँक्रीले त्यो मसला के भनेर छोडाउनु भएको थियो, त्यहाँदेखि चाहिँ त्यस्तो निल्दाम दिएको छैन गुरु।
चर छ क्या बेसी त, यो मान्छेको खेल परेको छ, यो अलिकति लागु भएको खेल परेको छ। ठिकै छ। यो मसानहरू तपाईँले अब जानेसम्म सक्दोसम्म तपाईँले धामी लाउँदै हुनुहुन्छ, पन्साउँदै हुनुहुन्छ। अब पन्साउँदै गर्नु, तपाईँको यो चिजलाई राम्रोसँग पन्साउनु भएन भने पछिसम्मै पछ्याएर दुःख पिर कष्ट धेरै दिन्छ। जिउमा मात्रै हानि गरे त ठिकै थियो, धनमा पनि धेरै हानि गर्छ। जति कमाए पनि उँभो लाग्न दिँदैन, जे गर्दा पनि के अरे यो धनको सह राख्नु दिँदैन यसले। त्यो कारणले गर्दाखेरि तपाईँले अब जान्ने बुझ्ने धामी सकेसम्म लाउँदै गर्नु होला। केही अब त्यस्तो हुँदै भएन भने तपाईँ अब सम्पर्क गर्नु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ।
ए यहीँबाट मिल्दैन होला है गुरु, त्यहीँ आउनुपर्ने होला।
यहाँबाट मिल्दैन, यहाँबाट मिल्ने भए त राम्रो हुन्थ्यो, तपाईँहरूलाई पनि यति धेरै टाढा आउनु नपर्थ्यो। यहाँबाट मिल्दैन, बिरामी तपाईँ त्यहाँ हुनुहुन्छ, मैले यहाँबाट उपचार गरेर हुँदैन, तपाईँ आउनु पर्ने हुन्छ। काठमाडौँ भन्नु भएन त बसाइ?
हजुर हजुर।
काठमाडौँबाट तपाईँको सुमो लाग्छ, सुमो गाडी आउँछ, यहीँ त्यही बिहान 6 बजे हिँड्छ, 6 बजीदेखि यहाँ कति त्यही 2 बजेतिर 2:30तिर आइपुग्छ। तपाईँहरूलाई त्यस्तो धेरै टाढा पर्दैन।
ए त्यस्तो बाइकमा आयो भने कति टाइम लाग्छ गुरु?
बाइकमा आउँदा तपाईँहरू सरलाई गइरहनु हुँदो रहेछ, सरलाई जाने बेलामा यहाँ सिन्धुली के अरे हेटौँडा भने तपाईँहरू उताबाटै जानुहुन्छ, सिन्धुलीबाट घुम्नुहुन्छ र हुन्न नि?
हुन्न हुन्न त गुरु, हामी यतै सिधै जान्छौँ।
सिधै तपाईँहरू उताबाट जानुहुन्छ, सिन्धुली आउनुहोस् न, बाइक हुनेमा तपाईँहरू सिन्धुली आउनुहोस्, सिन्धुलीबाट त त्यो 2 घन्टामा आइपुग्यो नि सर, आरामले एकदम बिस्तारै।
कताको सिन्धुली?
यहीँ सिन्धुली के हाम्रो यी सिन्धुली बजार, यहाँ सुन्नु न, काठमाडौँ
हाम्रो चाहिँ उता हेटौँडा फापरबारी हो घर चाहिँ।
तपाईँहरू अब मैले माने तपाईँहरू उतै जानुहुन्छ, तपाईँहरू म कहाँ आउने हुँदाखेरि सिन्धुली आउनु, सिन्धुलीबाट तपाईँहरू सिन्धुली यहाँ खुरकोट हुँदै थाहा छ, खुरकोटसम्म काहीँ सोध्नु परेन, सिन्धुलीसम्म पनि काहीँ सोध्नै पर्दैन। तपाईँहरू सिन्धुली बजारबाट ठ्याक्कै पूर्व यो चकमके बाहुन तिलपुङ भन्नेतिर आउने बाटो छ, काहीँ भुलिनुहुन्न, तपाईँहरू फोन गर्दै आउनु सक्नुहुन्छ। आउने हुँदाखेरि
हजुर हजुर।
काहीँ त्यस्तो दायाँ बायाँ बाटो छैन, त्यो धेरै टाढो पनि छैन। सिन्धुलीबाट लगभग 2 घन्टामा एकदम बिस्तारै त्यही 40-50 को स्पिडमा आरामले आउनुहुन्छ तपाईँ।
ए ए हुन्छ हुन्छ गुरु।
अब नआउने हुँदाखेरि तपाईँहरूले राम्रोसँग यो जान्ने धामी लाएर छुटाउनु है, तपाईँको शरीरमा पछि गएर धेरै ठुलो असर पार्न सक्छ। यसले ज्यानमा त दुःख दिन्छ दिन्छ माने मैले, तपाईँहरूले कमाउनु भएको धनहरू पनि केही एक रति राख्दैन, सबै कुरो मासेर लान्छ, बालबच्चामा पनि पछि गएर असर पार्छ। छिटोभन्दा छिटै पन्साउनु होला। यसलाई भन्छ तपाईँको यो तराईवासीमा तराईमा यो देशीहरूले मान्ने वर्ष वर्षमा पूजा आजा गर्ने देवी भन्छ। यसको देवीको नामहरू सबै छ, यसलाई पूजा आजा गर्ने तरिकाहरू पनि छुट्टै हुन्छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि राम्रोसँगै पूजाआजा गर्नुपर्छ। यसको लागि छुट छ, यो तपाईँ पिर नगर्नुहोस्, यो छुटेर जाने हो, उत्रेर आउने होइन, छुटेर जाने हो।
ए आयो भने कुन बार आउनु पर्ला गुरु?
तपाईँहरू जुन बार आउनुभयो भने हुन्छ, हाम्रो मात्रै आइतबार र बुधबार काम हुँदैन, बिरामी उपचार हुँदैन, अरू बार सबै बारै उपचार हुन्छ।
यसलाई त शनिबार होला।
हजुर।
तपाईँहरूको सकेसम्म यो चिजलाई शनिबार के शनिबारै पार्नुपर्छ। सबैभन्दा बेस्ट बार भनेको तपाईँहरूको शनिबार, यो देवीको पूजा शनिबार पन्साउनु पर्छ।
ए
तपाईँहरू बिहिबार आउनुभयो भने शुक्रबार यताउता सामान खोज्दा सबै कुरो गर्दा तपाईँहरूको शनिबार पूजा ठ्याक्कै हुन्छ।
ए खर्च कति जति लाग्छ होला गुरु?
खर्च त तपाईँहरूको अब त्यही गाडी भाडा लाग्ने भयो, सामान किन्नुलाई यसलाई परेवा चाहिन्छ, 2 जोडी परेवा, 1 जोड कुखुरा चाहिन्छ, अनि त्रिशुल घन्टीहरू चाहिन्छ, त्यही 4-5 हजार जान्छ होला सामानको लागि, अनि खाइ खर्च यताउता।
ए ए हुन्छ हुन्छ गुरु। मिला भोलि बिहान आउँदा भ्याउँछ भ्याउँदैन होला गुरु?
तपाईँहरू यसो गर्नुहोस् न, यो आज फेरि बिरामी छ, भोलि शनिबार, आजको लागि भोलि पर्सिको लागि बिरामी छ, अर्को हप्ता निस्किनुहोस् न।
ए त्यही भएर गुरु मलाई त पुरै त्यो बौलालो जस्तै नै भइसक्यो क्या।
होइन, यसले छिट्टै डिप्रेसनमा लान्छ, दिमागमा एकदम कुरा बढी चलाउने, बढी कुरा चला चलाई खेला खेलाइ हुन्छ। यो चिज भनेको मान्छे बौलाउने चिज हो, मान्छे बौलाउने, धेरै मान्छे बौलेको छ यो देवीले। यो देवीलाई समार्नु सकेन भने, समेट्नु सकेन भने धन पनि सत्यनाश हुन्छ, जीव जीवन पनि सत्यनाश हुन्छ। बिस्तारै बिस्तारै गएर मान्छेलाई तपाईँले अझ पुरानो हुँदै गएको छैन, पुरानो हुँदै गइसकेपछि मर्न मन लाग्छ, रुन मन लाग्छ बेसी त।
मलाई अहिले त्यस्तै भएको गुरु, जति हेऱ्यो रुन मात्रै मन लाग्छ।
ग्वादी डाँको छोडेर रुन मन लाग्ने, अनि घर छोडेर हिँड्न मन लाग्ने, फाल हानेर मर्न मन लाग्ने, झुन्डेर मर्न मन लाग्ने, एकतिर गएर मर्न मन लाग्ने, एक्लै बस्न मन लाग्ने, खानासाना केही खान मन नलाग्ने, एक कोरो पार्छ क्या दिमाग, एक कोरो पार्छ यसले।
मलाई हो ठ्याक्कै त्यस्तो पारेछ क्या गुरु, त्यही भएर।
ल तपाईँ अर्को हप्ता निस्किनुहोस्, फोन गर्दै गर्नु होला तपाईँले यहाँ कन्ट्याक्ट गर्नुभएको नम्बरमा है त।
ए हुन्छ गुरु।
लोकेसन।
हस् हस् हस्।